जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ मार्फत जाहेरी दिएका हुन्। जाहेरीमा गोली चलाउन आदेश ओलीले नै दिएको आरोप समेत लगाइएको छ। जाहेरी अनुसार सो घटनामा 17देखि 45 वर्ष उमेर समूहका एक दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख छ। मृत्यु भएका युवाहरूमध्ये सुलभ राज श्रेष्ठ, यम चम्लागाई, बुद्धि तामाङ, मिसल थारू मगर, पारुहाङ राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिलनारायण तामाङ, प्रवीण कुलुङ, उमेश महत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा, निरज पन्त लगायतको नाम समावेश गरिएको छ। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारबाही गर्न माग गरिएको छ। शव परीक्षण रिपोर्ट र घटनास्थल मुजुल्का प्रमाणका रूपमा पेश गर्नुपर्ने माग समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी दिएका छन्।